थोरै मिडियामा मसँग समय पनि भएन। र अनि उहाँले सिधै सोध्नुभयो, कुलमान घिसिङलाई हटाउने खेल भइरहेको छ, हटायो भने के गर्नुहुन्छ भनेर भन्नुभयो। मेरो आफ्नो धारणा, मेरो आफ्नो चाहिँ आइडी प्रयोग गरिहालेँ, म खुँडा हान्छु भनेर भने। होइन भनेदेखि कुर्सीबाट थुतेर ल्याएर चाहिँ रोडमा राखेर चाहिँ आगो लगाइदिन्छु पनि भने मैले है। किन भने भन्दाखेरि यो आम जनताको एउटा आवाज बोलिरहेको, हरिदासीको मात्र आवाज होइन, यो मेरो आवाज एउटै सिङ्गो आवाज, म एक्लै सिङ्गल आवाज मात्र होइन। त्यस कारणले किन भन्नुहुन्छ भनेदेखि यही कुरा गरौँ न, अहिले देशमा जुन यो कोभिड-19 जुन कोरोना भाइरसको महामारीमा केही छैन, धेरै मान्छेहरू डिप्रेसनमा छन्, धेरै मान्छेहरू चाहिँ एकदम दुःखदायी पीडा अवस्थामा छन् भनेदेखि कम्तीमा तपाईँ र म चाहिँ फेस टु फेस गरेर चाहिँ त्यो भिडियो कल गर्न सक्छौँ नि। त्यो वातावरण कसरी सिर्जना भयो भन्दाखेरि कुलमानको कारणले भयो, कम्तीमा पनि अहिले भनौँ न। भनेपछि यस्तो एउटा 18 घन्टा लोड सेडिङको चाहिँ एउटा अँध्यारोमा चाहिँ हामी जीवन गुजारिरहेको। अब कहिले जिन्दगी यत्तिकै हुन्छ, अब बित्छ चाहिँ बित्छ, 24 घन्टा पुग्छ, 18बाट 24 पुग्छ, 24बाट 28 पुग्छ भनेर हामी गनेर बसेका। कतिपय काम गर्ने बेला चाहिँ हामी सेड्युल टाँसेर बस्थ्यौँ, काम हुँदैन थियो, तपाईँ हाम्रै काम हुँदैन, तपाईँले अहिले मेरो इन्टरभ्यू लिनुहुन्थ्यो, गएर एडिटिङ के कहाँ गर्नुहुन्थ्यो, तपाईँले कसरी निकाल्नुहुन्थ्यो भनेपछि हरेक कुरा आज कुलमानको कारणले भइरहेको छ नि। भनेपछि अब हो स्वाभाविक रूपमा 4-4 वर्षमा चाहिँ एउटा त्यो सिट चाहिँ अवकाश पाइन्छ, सिटमा परिवर्तन हुन्छ, त्यो मैले माने। भनेपछि तर अब त्यो कुलमानको ठाउँमा कुलमान जस्तै व्यक्ति आउँछ भने के ग्यारेन्टी छ? ग्यारेन्टी छैन। ग्यारेन्टी छ तपाईँ छ गर्छ।
ग्यारेन्टी हुन पनि सक्छ नि, ऊभन्दा पनि विवेक भएको, ऊभन्दा पनि दूरदर्शी, ऊभन्दा पनि डिटर्मिनेटेड मान्छे पनि त आउन सक्छ नि।
त्यो सक्छका कुराहरू होइनन्, यो हामीले प्रत्यक्ष देखेका कुरा हो। कुलमानले प्रत्यक्ष गरेर देखाइदिनु भयो हामीलाई, हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, खुसी भइरहेका छौँ। भनेपछि अब त्यो सक्छका कुरा होइन, सक्छका कुरा भनेपछि अब यहाँ आम माफियाहरू लागिरहेका छन्। अझ म एउटा कुरा के भन्छु भनेदेखि आधिकारिक भइसकेको छैन, सरकारले कता कता हिजोदेखि कुलमान फेरि नियुक्ति पुनः नियुक्ति भए भन्ने खालको कुरा आइरहेको छ, कता त्यो फेको भन्ने पनि आइरहेको छ र सरकारको आधिकारिक रूपमा पुष्टि भएको छैन, सरकारले चाहिँ गलत हुने किसिमको काम पनि भइरहेको छ भनेर भनिरहेको छ। अझ मैले सरकारलाई नै यदि हो भनेदेखि कुलमानलाई साँच्चै 4 वर्षको लागि नियुक्ति गरेको हो भनेदेखि म सरकारलाई सल्युट भन्नै स्ट्याटस लेख्नै खोजेको बेलामा चाहिँ यस्ता खालका एउटा अपरिपक्व कुरा आइसके पछाडि फेरि म दुविधामा परेँ र अब आम माफियाहरू लागिरहेका छन् यसमा, माफिया भन्छु। अब सरकार यसरी कुलमानलाई गलत्याउने काम गर्छ भनेदेखि सरकारलाई चाहिँ माफियामा चाहिँ तस्करसँग भ्रष्टाचारीहरूसँग चाहिँ एउटा चाहिँ सहकार्य गरेको हातमालो गरेको भन्न चाहन्छु म। किन भनेदेखि होइन भनेदेखि त हिजोका इन्भर्टरहरू, अहिले इन्भर्टरहरू चाहिँ पुरा चाहिँ तपाईँको ऊ लागिरह होला, चाहिँ माकुराको जालो लागिरह होला होइन?
जस्तो हामीले यो बहस गरिराख्दाखेरि भर्खरै मात्र एउटा समाचार आएको छ।
हजुर।
यो समाचारले कुलमान घिसिङले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तरता नपाउने भन्ने खबर आइसक्यो। अब के हुन्छ?
अब त्यसो भयो नि यो कहिले पाउने कहिले नपाउने खालका एउटा फेक कुराहरू आइरहेछन्। एक्ज्याक्टली I don't know, मलाई थाहा छैन, मलाई पनि थाहा छैन। भनेपछि मैले हिजो भनेको शब्दलाई दोहोऱ्याउन चाहन्छु, यदि कुलमान त्यो सिटमा आएनन् भनेदेखि कुलमानको ठाउँमा अरू कोही चाहिँ एउटा चाहिँ भोलि एउटा चाहिँ तस्करहरूसँग भ्रष्टाचारहरूसँग यो सरकारले सहकार्य र हातेमालो गरेर कुलमानलाई गलत्याउने काम गर्छन् भनेदेखि मैले मात्र होइन, भोलि त्यो कुर्सीबाट थुतेर एक महिना त गर्ला उसले, एक महिना चाहिँ गरे जस्तो गर्छ र फेरि त्यो 100% हुन्छ। त्यहाँमाथि अरू विकल्पको रूपमा पनि ती भ्रष्टाचारीहरू चाहिँ विकल्पको रूपमा आइरहेको तपाईँहरूले देखिरहनु भएको छ, तस्बिर सार्वजनिक भइरहेको अवस्था छ। भनेपछि भोलि कुलमानलाई घोक्रे ठ्याक्लाएर गलत्याउने काम हुन्छ भनेदेखि मैले मात्र होइन, आम जनताले कुर्सीबाट थुतेर ल्याएर रोडमा आगो सल्काएर जिउँदै बालिदिनेछन्। यो कुरा हेर्दै जानु तपाईँले, किनभनेदेखि नेपाली जनता हिजोको जस्ता छन्। अहिले यही कुरा गर्नुहोस् होइन,
नेपालको कानुन पनि त होला नि, जस्तो विद्युत प्राधिकरणको नियम होला, त्यसको पनि एउटा नियुक्तिका प्रक्रियाहरू होलान्, उसँग पनि कानुन होला। तपाईँहरूले सडकमा उत्रेर त्यहाँ आएको एमडीलाई थुतेर हामी सडकमा ल्याउँछौँ, आगो बाल्छौँ भन्न मिल्छ?
होइन नियम छ भने संशोधन गर्नुहोस्, परिमार्जित गर्नुहोस्। संविधानको धारामा लेखिएको छ भनेदेखि जो एउटा सक्षम व्यक्तिलाई, सक्षम कर्मचारीलाई, सक्षम मान्छेलाई त्यहाँ चाहिँ एउटा बस्न दिएन भनेदेखि त्यो चाहिँ नियम छैन भनेदेखि संशोधन गर्नुहोस्, परिमार्जित गर्नुहोस्, होइन? संविधानको धारै चेन्ज गर्नु पर्यो भने पनि गर्नुपर्छ, तर कुलमानलाई हटाउनु भन्ने खालको मेरो मात्र होइन, आम जनताको चाहिँ यो माग हो, मेरो मात्र होइन यो। भनेपछि भोलिका दिनमा तपाईँको कुनै ग्यारेन्टी छैन। यसरी एउटा चाहिँ अहिले जुन हामीले जे भोगिरहेका छौँ, जे देखिरहेका छौँ, प्रत्यक्ष रूपमा हामीले जो लाभ लिइरहेका छौँ, निष्पक्ष कुनै पनि चाहिँ कुलमानमा त्यस्तो खालको एउटा भ्रष्टाचारी एउटा स्थिति थियो भनेदेखि आज तपाईँ हामी चाहिँ एउटा चाहिँ यसरी चाहिँ उज्यालोमा रहने थिएनौँ, यसरी काम गर्ने मौका पाउने थिएनौँ। त्यस कारणले कुलमानले त प्रत्यक्ष दिएका छन्, भोलि आउने व्यक्तिसँग कुनै ग्यारेन्टी छैन र ग्यारेन्टेड हुँदा पनि हुँदैन। किनभनेदेखि सलबलाएका छन् यहाँ माफियाहरू सलबलाएका छन्, भ्रष्टाचारीहरू सलबलाएका छन्, होइन? हिजोको दिनमा इन्डियासँग सरकार, तपाईँ एउटै कुरा गर्नुहोस् न ल, अब एउटा कुरा जनताले दर्शकले बुझ्नुहुन्छ भनेपछि हिजो हेलमेट डबल लाउनुपर्छ भनेर भन्यो, त्यहाँ हेलमेट चाहिँ इन्डियामा स्टक रह्यो, मजाले स्टक रहेको थियो, हेलमेट दुईजनाले लाउनुपर्छ भनेर भन्यो, हेलमेट बिक्री गर्यो, सक्यो त त्यो नियम कानुन। त्यस कारणले यस्ता खालका नियम कानुनमा विश्वास गरिदिनु भनेपछि त्यहाँ इन्डियामा थुप्रेर बसेका छन्, इन्भर्टरहरू थुप्रेका छन्, विभिन्न खालका चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ जुन विकल्प विद्युतको विकल्पमा चाहिँ रहेका चिजहरू थुप्रिएका छन्, त्यहाँ माकुराले जालो लगाइसकेको छ, ब्याट्री होलान्, विभिन्न किसिमका होलान्, ती झिङ चाहिँ त्यो लगानी होला, लाखौँको लगानी डुबेको होला त्यहाँ। भनेपछि ती आम माफियाहरू, आम तस्कर र भ्रष्टाचारीहरू चाहिँ लागिरहेका छन् र देश सिङ्गो लागेर यदि यो चाहिँ निकम्मा सरकारले सहकार्य हातेमालो गर्छ भनेदेखि हामी सरकारलाई पनि चुनौती दिन्छौँ। यसरी
जस्तो अब विकल्पै नै नभएको अवस्था हो र, जस्तो विद्युत प्राधिकरणको एमडीमा कुलमान घिसिङभन्दा अरू विकल्पै नभएको भनेर ग्यारेन्टी चाहिँ गर्ने आधार के त?
तपाईँको ग्यारेन्टी कस्तो कुरो गर्नु, विकल्प भनेपछि जस्तो हुन्छ होला, हुन्छ नि, हुन्छ, अब यसरीमा
अनि उसको उमेरको हद होला, सेवा अवधि होला, विद्युत प्राधिकरणको एउटा नियम होला।
होइन, 4 वर्ष मजाले थप्न सकिन्छ। तर कुलमानको हिसाबले चाहिँ तपाईँको 4 वर्ष, अब 4 वर्ष मजाले चाहिँ सक्न सकिन्छ। र 4 वर्षमा उनले थालेका कामहरू कतिपय अपुरा कामहरू होलान्, कतिपय अधुरा कामहरू होलान्, कतिपय चाहिँ प्रोजेक्टहरू चाहिँ अगाडि बढिरहेका होलान्। भनेपछि भोलि ती प्रोजेक्टहरू सम्पन्न गर्नको लागि पनि, त्यसलाई चाहिँ टुङ्ग्याउनको लागि पनि कुलमानको आवश्यकता छ। भनेपछि भोलि अर्को व्यक्तिसँग कुनै म चाहिँ जस्तो तपाईँ मैले अघि नै भनिसकेँ, कुलमानले प्रत्यक्ष गरेर देखाइदिइरहेका छन्, देखिरहेका कुराहरू हामीले न त्यो अदृश्य कुराहरूमा म विश्वास गर्दिनँ। भोलि त्यो सिटमा आएर गर्ला नगर्ला, हामी त चेतिसकेका प्राणी हौँ। यो देशमा भइरहेका कुराहरूबाट हामी चेतिरहेका छौँ। यो देशमा सरकारले गर्छ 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 भन्दा भन्दै हामी चाहिँ कपाल पाकिसकेका मान्छेहरू हौँ भोलि। त्यस कारणले होइन, भोलि आउने जेनेरेसनको लागि पनि एउटा चाहिँ कुलमान जस्तो व्यक्ति भोलि चाहिँ यो चाहिँ आवश्यकै छ। भोलिको जेनेरेसनको लागि पनि यो चाहिँ एउटा उदाहरणको लागि, इक्जाम्पलको लागि एउटै व्यक्ति किन पटक पटक सिटमा बस्छ भनेर भन्दाखेरि यो उदाहरणीय काम भोलि अर्को आउने जेनेरेसन पनि पटक पटक चाहिँ किन बस्छ यो चाहिँ।
कुलमान भन्दा पछाडि आउने कुनै पनि एमडी हैन, कुलमानले देखाएको बाटोलाई पनि अनुसरण गरेर त्योभन्दा पनि राम्रो उसको कार्यकाललाई राम्रोसँग मध्यनजर राख्दै अध्ययन गर्दै त्योभन्दा बेटर पनि आउन सक्ला नि, उसलाई चाहिँ हामीले किन स्वागत नगर्ने भन्ने कुरा पनि उठेको छ नि।
हजुर, आम माफिया र तस्करहरू सँगसँगै सलबलाइरहेका छन्, त्यो गर्नै दिँदैन। यदि उसले गर्न चाह्यो भने पनि सम्भव छैन। कुलमानले त आफ्नो चाहिँ ठाउँ स्कोप चाहिँ बनाइसकेका छन्, आफ्नो क्षेत्र बनाइसकेका छन् भनेपछि
ल ल ठिक छ, तपाईँको कुरामा हामी एकदमै निष्कर्षमा, यो विषयमा हामी एकदमै छोटोमा तपाईँसँग अन्तिम निष्कर्षमै पुगौँ होइन।
भन्नुहोस्
यदि कुलमान घिसिङले बहिर्गमन हुनु पर्यो अथवा ऊ जुन पदबाट डिसमिस हुनुपर्ने कन्डिसन भयो र रिजोइन नहुने कन्डिसन भयो भने के हुन्छ?
निस्किनु। अब हामी त्यो आउने एमडी यदि भइहाल्यो भनेदेखि अब केही सिप लागेन, अब बाध्यतामा हामी पऱ्यौँ भनेदेखि हामी 1 महिना हेर्छौँ, 2 महिना हेर्छौँ, 6 महिनासम्म हेर्छौँ। 6 महिनामा उनको कार्ययोजनाहरू हेर्छौँ, कार्य चाहिँ हेर्छौँ र बत्ती जान्छ कि जाँदैन। कुलमान जान्छ जान्छ भन्दा त लोड सेडिङ सुरु हुन्छ, तपाईँलाई थाहा छैन, एउटा कुरो याद गर्नुभएको छैन। कुलमान अब हट्ने भयो भनेपछि लोड सेडिङ सुरु हुन्छ, तपाईँलाई थाहा छ यो कुरो, याद गर्नुभएको छ? अस्ति झन् अब कुलमान आउट हुन्छ भनेपछि लोड सेडिङ सुरुवात हुन्छ, एउटा कुरो हट्छ भन्दा त सुरुवात हुन्छ भनेपछि हटिसकेपछि 100% हुन्छ, यो कुरा म ग्यारेन्टीको साथ भन्न सक्छु। र तैपनि अर्को आउने एमडीमा हामी 1 महिना हेर्छौँ, 2 महिना हेर्छौँ, 4 महिना हेर्छौँ, 6 महिनासम्म हेर्छौँ। जब 6 महिना पछाडि हामीले अब जस्तो पहिलाको थियो त्यस्तै गरी हामीले भोग्नु पर्यो, लोड सेडिङ भोग्नु पर्यो, अँध्यारोमा बस्नु पर्यो। विद्युत त सबभन्दा ठुलो कुरो हो नि त, किनभने हरेक कामहरू विद्युतले नै सम्पन्न गर्ने कुराहरू हुन्, हरेक कुराहरू गाँसेका हुन्छन्, कल कारखाना उद्योग धन्दा हरेक व्यवसाय विद्युतसँग जोडिएको हुन्छ। भनेपछि हामीले त्यो घाटा बेहोर्नु पर्यो, हामीले त्यो क्षति बेहोर्नु पर्यो भनेदेखि अनि खुँडा हान्नुपर्ने बेला आउँछ। त्यति बेला मलाई कानुन कुन चाहिँ कानुनले अहिले मैले बोलिरहँदाखेरि लय लैजाओस्, किनभने राष्ट्रियताको सवालमा कुरा गर्छु, राष्ट्रियताको सवालमा जान्छु भनेपछि त्यति बेला त्यस्तो भोग्नु पऱ्यो भनेदेखि आम जनताले खेदी खेदिकन ढुङ्गा हानी हानिकन त्यो एमडीलाई सडकमा जिउँदै बाल्नेछन् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद समयका लागि।